भगवानको। अब यसरी यो संसारमा तेरो र मेरो भनेर कहिले पनि पर्न हुँदैन, किनभने धन सम्पत्ति आयु पत्नी रूप सन्तान भनेको यो प्रारब्धमा हामीले लेखेर आएको हुन्छ। अहिले आएर जतिसुकै म या गर्छु त्या गर्छु भनेर भनिन्छ नि सज्जन, त्यो अहिले आएर हामीले जति नै सुकै प्रयास गरे तापनि त्यो चिज हामीले प्राप्त गर्न सक्दैनौँ। यो त पहिला जन्ममा नै हामीलाई प्रारब्धमा जति लेखेको छ त्यति कुराहरूलाई यहाँ भोग गर्नै पर्छ। कसको छ पृथ्वी सदा युगभरि, कसको छ आयु कति, कसको छ धन धान्य यौवन बडो, कसको छ थिर सम्पत्ति। आयु वर्ग त सम्पत्ति वहाँ पछि विद्या मरण पाँचति, गर्भै जीवमा लेखिन्छ सब थोक पाइन्छ लेखे जति। अहिले हामी गरिब भयौँ, धन चाहियो भनौँला, मलाई यस्तो चाहियो, रूपवान श्रीमती चाहियो भनौँला, तर सज्जन अहिले हामीले चाहेर त्यो कुरा हुँदैन। जसले राम्रा सत्कर्महरू गरेर सत्कर्महरूका आधारमा रहेर जसले यो गृहस्थ आश्रमलाई भोग गर्यो चलायो त्यसको राम्रो राम्रो हुँदै जान्छ। जसले यो गृहस्थ आश्रमप्रति जन्म भएर पनि गृहस्थ आश्रममा रहेर आफूले गर्नुपर्ने कर्महरूप्रति ख्याल गरेन भने र अन्याय गरेर धन सम्पत्तिहरू आर्जन गर्नपट्टि लाग्यो भने त्यो केही दिनको मात्रै रहन्छ। अन्यायोपार्जितं द्रव्यं 10 वर्षाणि तिष्ठति प्राप्ते एकादशे वर्षे सम्मूलं तु विनश्यति। जबकि अर्कालाई दुःख कष्टहरू दिएर हामीले धन सम्पत्तिको आर्जन गर्यौँ भने कमिलाको धन, मौरीको मह, लोभीको धन त्यो कहिल्यै पनि दिगो हुँदैन सज्जन। कमिलाको धन भनेको त्यस्तै हो, त्यो पनि दिगो रहँदैन। मौरीको मह भनेको पनि कुन दिन कसले आएर काटेर खाइदिने हो त्यो निश्चित हुँदैन। लोभीले सञ्चित गरेर राखेको धन हो त्यो पनि कति दिनको हुन्छ त्यो थाहा हुँदैन, कतिखेर नाश भएर जाने हो। भने यस संसारमा रहेर भगवत चिन्तन गर्नु, आराधना ध्यान मनन चिन्तन गर्नु, देवताहरूको पूजा गर्नु। जस्तै शैली दारुमयी लौही लेख्या लेख्यं च सैकतिः मनोमयी मणिमयी प्रतिष्ठां च विदस्मृताः। दुर्गा विनायकं व्यासं विश्वसेन गुरुं सुरां स्वे स्वे स्थाने सभिमुखां पूजयेत् प्रोक्षणादिभिः। पाञ्चाङ देवताको पूजा गर्नु, यज्ञ गर्नु, अनुष्ठान गर्नु, आफूले पाइएको जो धन हो त्यसको चाहिँ सदुपयोग गर्नु, भगवत चिन्तनमा लाग्नु भनेर यसरी उपदेश गर्दै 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 जाँदाखेरि एउटा कदरी नामरेको ब्राह्मणको उपाख्यान हो त्यो ल्याएर सुनाउनु हो। एकजना कदरी नामरेका ब्राह्मण हुनुहुँदो रहेछ, बडा लोभी कन्चुस ब्राह्मण। आफ्ना घरमा धेरै श्री सम्पत्ति भए तापनि च्यातिएका कपडा लाउने अनि चोकमा गएर लौ न मेरा छोराले मलाई केही दिएन, बुहारीले केही दिएनन्, मेरो केही पनि छैन, मलाई केही न केही दिनु पर्यो भनेर चोकमा बसेर सबैसँग हात पसारी हिँड्ने यस्ता कदरी नामरेका ब्राह्मण हुनुहुन्थ्यो। अनि सबैले ओहो ज्यादै गरिब कुलमा रहनुभएछ भनेर सबैले दिन्थे पनि बाटोमा हिँड्नेवालाले। अनि घरमा ल्याएर बाकसमा थुनो, फेरि त्यस्तै कपडा लायो अनि फेरि त्यो चौबाटोमा गएर लौ न मलाई द्रव्य दिनुहोस्, धन दिनुहोस्, सम्पत्ति दिनुहोस्, बुहारीले खान दिएन, छोराले हेरेन, छोरीहरू छैनन् भनेर यस्तै यस्तै प्रकारका कार्यहरू गर्दै जानुहुन्थ्यो। फेरि पनि कसैलाई दया लाग्थ्यो, दिन्थे। ल्याएर फेरि बाकसमा थुनेर राख्ने अनि फेरि त्यसै गरी लुगा लाएर जाने गर्नुहुन्थ्यो, धोत्रा कपडाहरू लाएर। यस्ता कदरी नामरेका ब्राह्मण। अब यिनलाई एक दिन सारा आफ्ना गाउँलेहरूले भनेछन्, लु तीर्थयात्रा गर्न जाउँ है भनेर भनेछन्।
अनि तीर्थयात्रा गर्न जाने हुँदा ल ठिकै छ जाने हो भनेर भन्नुभयो। अब तीर्थमा जानलाई त गाडीको यात्रा गर्नुपर्छ, अब टिकट काट्नुपर्छ, लो पैसा ल्याउनुहोस् भन्दा म त जाँदिनँ जाँदिनँ भन्नुहुन्थ्यो। जहाँ अब पैसा खर्च हुने भयो नि, म तीर्थयात्रा गर्न जान्न भन्नुहुन्थ्यो। अब यी ब्राह्मण कदरी नाम्रेका ब्राह्मण बडा भिखारी जस्ता छन्, अब यिनलाई के पैसा लिनु है भनेर लो ठिकै छ तपाईँले पैसा तिर्नु पर्दैन लो जाउँ भनेर सबैले अलिअलि खपेछन् र ती ब्राह्मणलाई तीर्थ लिएर जाने भएछन्। ल हिँडेर जाने हो भनेपछि ल ठिकै छ ठिकै छ म पनि जान्छु भन्नुभएछ। अब तीर्थ जाने हुनुभयो। अब आएर पत्नीलाई भन्नुभएछ, हेर श्रीमती, अब आज सबैजना तीर्थ जाने अरे, म पनि तीर्थ जान्छु, मलाई अलिकति मकै भुटेर सातु बनाइदेऊ है, म पनि अरूले झिकेर खान थाल्लान्, म चाहिँ हेरिराख्नु भएन, अनि मेरो लागि तिमीले सातु ठिक बनाइदेऊ भन्दाखेरि ओहो मेरो श्रीमान आज तीर्थयात्रा गर्न जाने हुनुभयो, कहिले पनि ध्यान धर्म कर्म भक्ति कहिले गर्नुहुन्न थियो, आज तीर्थ जाने हुनुभएछ मेरो श्रीमान भनेर उनले त के गरिछन्, चामललाई पिठो बनाएर मालपुवा पकाइदिछन्, त्यसमा घिउ पनि हालिछन्, चिनी पनि हालिछन्, अनि सेलरोटी पकाइदिछन्, त्यहाँ चिनी पनि हालिन्, घिउ पनि हालिन्। अनि यस्ता यस्ता जुन कार्यहरू गर्दै गर्दै गएपछि अनि के विचार गरेछन् भने अब त हेर, अब हाम्रा श्रीमान अब यज्ञ तीर्थ यात्रा गर्न भनेर जाँदै हुनुहुन्छ भने हामीले यो सारा कुराहरू ठिकठाक पार्नुपर्छ भनेर राम्रा राम्रा परिकारहरू बनाएर राखिदिनु। गए ब्राह्मण आज कदरी नाम्रेका ब्राह्मण तीर्थयात्रा गर्न जानुभयो। जाँदाखेरि अरू सबैले बास बसेका बेलामा राम्रा राम्रा परिकारहरू झिकेर खान थाले। अब म पनि झिकेर खानु पर्यो भनेर यसो पोको फकाएको त त्यहाँ त मालपुवा पो देखेछ। अब उसलाई श्रीमतीसँग रिस उठ्यो, हेर मैले त मकैको सातु पो हाल्दै भनेको थिएँ श्रीमतीलाई, हेर यो चामल कुटेर पिठो बनाएर सखापै नाश गरिहालिछ नि, धिक्कार होस्। अब लगाइ त हालिछ, खानै त पर्यो नि भनेर यसो मुखमा हालेको चिल्लो घिउ पनि पो हालेर ल हेर घिउ पनि पो नाश गरिछ। बडा रिस उठ्यो श्रीमतीसँग, तँलाई तँलाई पख म घर मात्रै आउँ है त भन्छन्, रिसाउन थाले। अनि यसो मुखमा हालेको गुलियो पनि रहेछ, हो यसले त चिनी पनि पो सबै सकिहालिछ नि, अब त कस्तै सङ्घारै रहेछ नि भनेर बडा रिसाउन थाले। नभन्दै तीर्थयात्रा गर्न गएका घरमा श्रीमतीसँग चाहिँ रिसाएको रिसाइ गरे, बिचरा के तीर्थ गरे होलान्। अब घरमा आइसकेपछि श्रीमतीलाई गएर मजाले ढुट्याउन थालेछन्, तैँले सङ्घारा मैले त एउटा मकैको सातु हाल्दै पो भनेको थिएँ बाटोमा, भए फारको चामल पनि कुटेर सकिस्, पिठो बनाइस्, अनि मालपुवा बनाइछेस्, घिउ पनि हालिछ, घिउ पनि सकियो होला, अनि उतातिर चिनी पनि सकिछस् भनेर श्रीमतीलाई गएर कुट्न थालेछ सज्जन। अब त्यस्तो प्रकारले तीर्थयात्रा गर्यो भने के नै फल प्राप्त गर्यो होला र त्यो ब्राह्मणले भने यसरी यो कदरी जस्तो ब्राह्मण भएर रहन हुँदैन भन्ने ज्ञान र उपदेशहरू त्यहाँ दिनुभयो। आज ती यदुकुलवासीहरू भगवानको आज्ञा अनुसार गएर प्रभास क्षेत्रमा फलामको कणलाई बगाएर भगवानको तपस्या गर्दै गर्दै बसेका थिए। उनीहरूमा एक आपसमा मदिरा आदिहरू सेवन गरेछन्, एक आपसमा द्वेषहरू भयो अनि झगडा गर्दा गर्दै सबै आज नाश भएर गए। अब कोही पनि त्यहाँ बचेनन्। त्यो कुरो भगवानलाई थाहा भएछ, मेरा यदुकुलवासीहरू सबै नष्ट भएर गए अरे भनेपछि भगवान पनि कुद्दै कुद्दै हेर्न भनेर आउनुभयो। आउँदाखेरि जीवित भनेको कोही छैनन्। भगवानलाई बडा चिन्ता पर्यो। एउटा पिपलको वृक्ष रहेछ, त्यहाँ पिपलका वृक्षमा एउटा पाउमाथि अर्को पाउ राखेर बसिरहनु भएको थियो। हल्लाएर एउटा जरा नाम्रेको ब्याधा शिकार खेल्न भनेर गएका रहेछन्। अब तिनले भगवानको कान देखेछन्, रातो थियो भगवानको कान। अब हल्लाएर बसिरहनु भएको थियो। ओहो, यहाँ त मृग पानी पिउन आएको रहेछ भनेर त्यो ब्याधाले बाण हानिदिएका थिए। भगवानको चरणमा गएर लाग्यो, भगवान मूर्छित पर्नुभयो। अब लो भगवान त मूर्छित पर्नुभयो अरे भनेर नन्द बाबा यशोदा माताहरू सबै हेरेर भनेर आउनुभयो। अनि भगवान त अन्तिम अवस्थामा पुगिसक्नु भएको रहेछ। वरिपरि गएर घेरा दिए।
आज भगवान आफ्नो स्वधाम जाने दिन अरे, लौ न कसरी जानु रहेछ हेर्न जाउँ भनेर सबै प्रजाहरूले वरिपरिबाट घेरा दिएर बसे। तर त्यही बेलामा सज्जन सबैले घेरा दिएर बसिरहेका बेलामा एकपल्ट झिलिक्क गरेर बिजुली चम्के जस्तो भयो। भगवान कताबाट कसरी जानुहुन्छ भनेर हेर्न बसेका थिए। बिजुली चम्के जस्तो भयो, सबैको आँखा बन्द भइदियो त्यतिखेर। अनि भगवान जानुभएको थाहै पाएन, भगवान जानुभयो। अनि नन्द बाबा यशोदा महाराजले पनि विचार गर्नुभयो, हाम्रो छोरो त छोडेर गयो हामीलाई भने हामी किन बाँच्ने भनेर उहाँहरूले आफ्नो शरीरमा योग अग्नि उत्पत्ति गरेर शरीरलाई त्याग गरेर उहाँहरू पनि जानुभयो। अनि द्वारका पनि 7 दिन पछाडि चुर्लुम्मसँगले पानीमा डुब्यो। किनभने भगवानको पालाभरिका लागि मात्रै भनेर निर्माण भएको द्वारका त्यो पनि जलमा गएर डुब्यो। अनि भगवान स्वधाम गएपछि भगवानका आठवटी पटरानीहरूलाई भगवानका जति पनि भक्तजनहरू थिए तिनीहरूले, भिल्लजनहरू थिए तिनीहरूले लिएर गए। बद्रिकाश्रमतर्फ लिएर गयो भने 16,108 100 रानीहरूलाई भिल्ल जातिले हरण गरेर लिएर गए। अब आज प्रभु परमात्माले दशम स्कन्धको तेस्रो अध्यायमा अवतार लिनुभयो देवकीका गर्भबाट। यहाँसम्म आएर भगवानले विभिन्न लीला कर्म गरेर भगवान स्वधाम जानुभयो।